समादरणीय वन्दनीय भक्तवृन्द, हजुरहरूले श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा श्रवण गर्दै हुनुहुन्छ र हजुरहरूले गण्डकीको महिमा, शालग्रामको महिमा, कस्तो प्रकारको शालिग्राम पूजा गर्ने, यी सबै कुराहरू बुझ्नुभयो। तब यहाँ अगाडि गएर अगस्त्य मुनिले प्रश्न गर्नुभयो, सर्वज्ञात्म जसेनानि सर्ववार्ता विशारद कोसौ नर इति प्रोक्तो धुना वदतु मां विभो प्रभो। हे स्कन्द कुमार, नर भनेर हजुरले भन्नुभयो, यी नर भनेका को हुन्, कसरी तिनले भगवान विष्णुलाई साथी बनाए अनि भगवान श्रीहरि विष्णुसँगै बसेर कठोर कसरी तपस्या गरे, यो प्रश्न सोध्नु भएको थियो। हजुरहरूले यो प्रश्नको उत्तर त हिजो पनि अलिकति प्राप्त गर्नुभएको छ। फेरि सबै बुझ्नका लागि त्यो अलिकतिलाई मैले हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर यहाँ भन्दैछु। हिजो अलिकति मात्रै हजुरहरूले यो अन्तिमको प्रसङ्गलाई श्रवण गर्नुभएको थियो। अब म यसलाई अलिकति अगाडिबाट श्रवण गराउँछु ताकि हजुरहरूलाई सबै बुझ्न सजिलो हुनेछ। त यति प्रश्न गरिसकेपछि स्कन्द कुमार अगाडि गएर भन्नुहुन्छ, एकपटक उनी नारदजीको भनाइमा लाग्दा पार्वतीको बाणीले भगवान श्री हरि विष्णु पनि ठगिन पुग्नु भएको थियो। नर नामका ऋषिका साथमा बदरिका आश्रममा बसेर सिद्धेश्वर शिवलिङ्गको पूजा गरी तपस्या गर्न थाल्नुभयो। त्यहाँ नारद र अरू सिद्धहरूले पनि तपस्या गरेका थिए र नर को थिए त्यो म तपाईलाई बताउँदैछु, सुन्नुहोस्। हिमालयको दक्षिणमा नेपाल नाम गरेको देश छ। के नाम गरेको? नेपाल। जहाँको पाशुपत क्षेत्रको श्लेष्मान्तक वनको बागमतीको किनारमा शङ्कु नामको व्याधा प्राणी आदिको हत्या गरेर बस्दथ्यो। भन्नुको मतलब शङ्कु नाम गरेको व्याधा थियो, त्यसले विभिन्न प्राणीहरूको हत्या गरेर त्यहाँ बस्दथ्यो बागमतीको किनारमा। ऊ अत्यन्त पापी थियो। एक दिन शिकार गर्दा त्यो व्याधा साह्रै थाक्न लाग्यो अथवा ऊ थाक्यो, गल्यो। उसका शरीरबाट पसिना निक्लिन लागे। त्यो व्याधाले एउटा मृग पनि देख्यो, देख्न चाहिँ, तर थाकेको थियो। अब त्यो मृगको पछि पछि त्यो व्याधा दौडिन लाग्यो, तर त्यो मृग एउटा गुफामा गएर पस्यो। अब व्याधाले गुफामा पसेको मृगलाई देखेन। त्यो व्याधा थाकेको थियो। थाकेकाले त्यो व्याधाले बागमतीमा गएर उसले स्नान गर्यो, नुहायो, गलेको थियो, एकदम पसिनै पसिना भयो, त्यहाँ गएर स्नान गर्यो। त्यस दिन कार्तिक शुक्ल पक्षको द्वादशी बुधबार परेको रहेछ। त्यस दिन बागमतीमा स्नान गर्ने बित्तिकै व्याधाको केही समय पछाडि उसको मृत्यु पनि भयो। हेर्नु है, अब उसलाई यो पावन दिनमा स्नान गर्नाले अधिकाधिक पुण्य प्राप्ति भयो। यसको पापका कारणले गर्दा उसको केही समय पछाडि मृत्यु भयो र शास्त्र जान्ने ब्राह्मण भएर ऊ पछि जन्मियो। के का कारणले जन्मियो त भन्दा ऊ हुन त व्याधा थियो, कहिले पनि उसले शुभ कर्म त गरेको थिएन, तर एउटै मात्रै अन्जानमा भए पनि उसले शुभ कर्म के गर्यो त भन्दाखेरि कार्तिक शुक्ल पक्षको द्वादशी बुधबार परेको त्यो पावन समयमा बागमतीमा स्नान गरेको थियो। एउटै मात्र यही पुण्यका कारणले गर्दा ऊ नरकमा जान परेन। ऊ फेरि ब्राह्मण भएर कुनै ब्राह्मणको घरमा शास्त्र जान्ने भएर जन्मियो। पूर्वजन्ममा बागमती नदीमा स्नान गरेका कारणले ब्राह्मण भएर जन्मिँदाखेरि पनि बागमती नदीकै स्मरण उसलाई आयो। ओहो, मैले चाहिँ पूर्वजन्मको स्मरण भयो, मानौ म त्यो जन्ममा व्याधा थिएँ, यसरी यसरी मैले त्यहाँ गएर स्नान गरेका कारणले गर्दा म त्यो नरकमा जान परेन, म फेरि ब्राह्मण योनिमा प्राप्त भएँ। त उसले यस्तो ज्ञान पाइसकेपछि अब ती ब्राह्मण फेरि कहाँ गए त भन्दा बागमतीमै गए। बुझ्नुहोला, जहाँ आफू गएका थिए पहिले पूर्वजन्ममा त्यहीँ गए र बागमतीमा आएर स्नान गरे अनि पितृलाई तर्पण पनि दिए। बागमती तीर्थमा स्नान दान गरेको कारणले भगवान श्री हरि विष्णु अत्यन्त प्रसन्न हुनुभयो। बुझ्नु है, अब अत्यन्त प्रसन्न हुनुभयो र भगवान श्री हरि विष्णु प्रकट हुनुभयो। प्रसन्न मात्रै हुनु भएन, साक्षात दर्शन दिन प्रकट हुनुभयो र ती ब्राह्मणलाई भन्नुभयो, हे ब्राह्मणदेव, तपाईले पूर्वजन्ममा गरेको स्नानले गर्दा पापबाट मुक्त हुनुभयो। पूर्वजन्ममा व्याधा भएर पनि शुभ दिनमा बागमतीमा स्नान गरेकाले सारा सारा पापहरू त्यतिखेरै नाश भयो। अब त्यसपछि फेरि तपाईले ब्राह्मण योनिमा आइसकेपछि विभिन्न शास्त्रहरू पढ्नुभयो हैन र? विभिन्न शास्त्रहरू अरूलाई पनि पढाउनु भयो, पक्कै अरूलाई सुनाउनु भयो, आफूले पनि सुन्नुभयो अनि बागमतीको महिमा थाहा पाउनुभयो र पूर्व जन्मको त्यो चाहिँ पुण्यले गर्दा तपाईँ फेरि यसै बागमतीमा आएर स्नान गर्नुभयो। स्नान मात्रै गर्नु भएन, यहाँ आएर पितृका लागि तर्पण पनि गर्नुभयो। यसै कारणले गर्दा म अत्यन्त प्रसन्न भएँ र अब तपाईले यो पुण्यको प्रभावले चाहिँ कति ठुलो तपाईलाई पुण्य मिलेको छ त्यो कुरा सुन्नुहोस्। अब यसै पुण्यको पूर्व जुनीमा तपाईले जो स्नान गर्नुभयो त्यसले चाहिँ के हो, सारा पापहरू नाश भयो। अब यो जुनीको पुण्यको प्रभावले अब तिमीले यो शरीरलाई पनि त्यागेर मेरो शरीरमा प्राप्त हुनेछौ भनेर आशीर्वाद दिनुभयो। अब तिम्रो यो शरीर त्यागिनेछ, काँचुली फेर्छ नि सर्पले, हो त्यसरी नै तिमीले काँचुली फेर्नेछौ, त्यस पछाडि अर्को पुनः शरीर तिमीलाई तुरुन्तै प्राप्त हुनेछ। यति भन्ने बित्तिकै ती ब्राह्मण भगवान श्रीहरि विष्णुकै स्वरूपमा परिणत भए। हेर्दा हेर्दै भगवान श्रीहरि विष्णुको आशीर्वादले गर्दा। अब त्यस पछाडि भगवान श्रीहरि विष्णुले भन्नुभयो, हे चाण्डाल अथवा हे म्लेच्छ, अब तिमी को भयो हेर त आफूले आफैलाई। पहिले के थियो म्लेच्छ, त्यस पछाडि ब्राह्मण। अब त त्यो चाण्डाल पनि भन्न मिलेन, ब्राह्मण पनि भन्न मिलेन। हेर त तिमी अहिले मेरो जस्तै स्वरूपमा प्राप्त भएका छौ। हेर्नु, अब यति सजिलै यति छिट्टै त यहाँ केही न केही प्रक्रिया त होला, यति छिट्टै त नहोला, तर केही न केही प्रक्रिया त थियो। हेर्नु त ब्राह्मण योनिमा प्राप्त भइसकेपछि अब साधना गर्न पाइन्छ, शास्त्र जान्न। हुन त अब ब्राह्मण भएर ब्राह्मणकै कुलमा जन्मिने व्यक्तिहरू पनि कतिपय बिग्रिएका छन् हैन र? त यी विभिन्न धर्महरूलाई परिवर्तन गर्ने, चेन्ज गर्ने हैन र, हरेक कुराहरू यो धर्म केही पनि होइन भन्ने त्यस्ता पनि त छन्। तर अनि त्यति मात्रै होइन, धार्मिक क्षेत्रमा पनि विभिन्न चाहिँ अफवाहहरू फैलाउने खालका पनि त छन्, हो कि होइन भन्नु न? कसले राम्रो काम गरिरहेको छ भने उसलाई खसाल्नका लागि, उसलाई नराम्रो गर्नका लागि चाहिँ उसका बारेमा भ्रामक प्रचारहरू गरिदिने, बुझ्नु हो। यस्ता प्रकारका ब्राह्मणहरू पनि त छन्, कलियुगमा छैनन् र? छन् नि। तर हो त्यस्ता कुराहरूलाई हामीले यसो बुझ्नु चाहिँ पर्छ, हेर्नु चाहिँ पर्छ, सुन्नु चाहिँ पर्छ, हो के कुरा भन्ने कुरालाई आफूले बुझ्नु पर्दछ, जान्नु पर्दछ। त हेर्नु, अब तब यहाँ भन्दै हुनुहुन्छ त केही न केही साधनाको प्रभावले गर्दा आज तिमी मेरो स्वरूपमा प्राप्त भएका छौ। ल भनिदिनु भयो, आशीर्वाद दिनुभयो, तिम्रो त्यो साधना, तिम्रो त्यो मेहनतले गर्दाखेरि आज तिमीले मेरो स्वरूपलाई प्राप्त गरेका छौ। ममा नै समर्पित जो व्यक्तिहरू हुन्छन् नि, यहाँ भन्नुभयो भगवान श्री हरिविष्णुले, जसले यस बागमती तीर्थमा आएर स्नान गर्दछ, बागमती नदीमा आएर स्नान गर्छ। हेर्नु, अब त्यस्तो बागमती गङ्गा आज सहरको कचराले भरिएर शक्तिहीन बन्न पुग्नुभयो। हेर्नु त, अब पशुपतिनाथको छेउछाउमा हेर्नु त बागमती कति फोहोर बनाएका छन् आज त। हुन त अब जहाँ सहर त्यहीँ फोहोर भन्छन् होइन, अब सफा पनि छ कतिपय ठाउँमा। त्यसैले जो अब पशुपतिनाथको छेउछाउ पशुपतिनाथ हुँदै बगेकी जो बागमती, त्यो अत्यन्त पावन पवित्र बागमती अरे, बुझ्नुहोला। त यहाँ भन्नुभयो जसले बागमती तीर्थमा स्नान गर्दछ ममा नै ऊ समर्पित पनि हुन्छ, त्यस पछाडि भने त्यो व्यक्ति म जस्तै विष्णुको रूपमा प्राप्त हुनेछ। यो वा को वा कृत स्नातो, के भन्नुभयो यहाँ? कोही चाण्डाल होस् अथवा ब्राह्मण अथवा जोसुकै होस्, चाण्डालको कर्म गर्ने होस् अथवा जोसुकै होस्, त उसले आएर बागमतीमा एकचोटि मात्र स्नान गर्छ भने पनि उसका पुण्यको उदय हुन्छ। अन्त्यजो वा विप्रो वा द्वितीयं मत्कलेवरम, जोसुकै होस् तर उसले मेरो जस्तै स्वरूपलाई प्राप्त गर्दछ। कसले भन्नुभयो? भगवान श्री हरि विष्णुले। यति भनेर भगवानले आजदेखि तिमी मेरा मित्र हुनेछौ भनेर ती ब्राह्मण त अब भगवानको स्वरूपमा हेर्नु नरको रूपमा प्राप्त भएका छन् नि त। एक कल्प पूर्ण नभएसम्म तिमी मेरा साथी बनेर मसँग बस्नेछौ। अब लोकमा प्राणीहरूले तिमी र मलाई नि अब नर नारायण भनेर चिन्नेछन्। भक्तवत्सल भगवानको जय। बुझ्नुहोस्, अब हुन त तिनै नर भनेकै उनी अर्जुन भनेर भनिएको छ, बुझ्नुहोला। अब ती नर भनेका को? उनी अर्जुन, नारायण भनेका को? उनी चाहिँ भगवान श्री हरि नारायण, नर नारायण यसरी भनिएको छ भन्नलाई, बुझ्नुहोला। तर अब हरेक कल्प अनुसारका भेद अनुसारका कथाहरू छन् हरेक कल्पमा, बुझ्नुहोला। त यहाँनिर अब नर भनेर चाहिँ ती व्यक्ति जो पहिले म्लेच्छ थिए त्यस्ता पनि आज भगवान श्री हरि नारायणको स्वरूपमा नरको स्वरूपमा उनी प्राप्त भए भनेर यसरी भनिएको छ। हुनसक्छ अब अर्जुन इन्द्रको अंश भनेर भनिएको छ महाभारत अनुसार, अन्य अन्य चाहिँ पुराण अनुसार। अब कुनै न कुनै केही प्रभाव अनुसार यहाँ अंश भए तापनि यिनै कोही पनि हुन सक्छ भन्ने कुराहरू पनि हुन्छन्। त हेर्नु, अब यहाँ यसरी भनिएको छ श्री स्कन्द महापुराण अनुसार, बुझ्नुहोला। यहाँ भन्नुभयो अब म नारायण हो, तिमी नर, तर हेर्दाखेरि हामी उस्तै उस्तै देखिनेछौँ भन्नुभयो भगवानले। भगवान श्री हरि विष्णुले भन्नुभयो जुनसुकै क्षेत्रको भए पनि बागमतीको प्रवाहमा डुबुल्की कसैले मार्दछ भने उसले मेरो स्वरूपलाई प्राप्त गर्दछ भनेर मैले आशीर्वाद दिएको छु। त्यसै कारणले गर्दा तिमी मेरै स्वरूपमा प्राप्त भएका छौ भनेर यहाँनिर भन्नुहुन्छ। अब भन्नुहुन्छ हे नर, अब तिमी के भएका छौ? नर, म नारायण। त्यसैले हे नर, अब तिमी र म पशुपतिमा जाउँ। कहाँ? पशुपतिनाथ क्षेत्रमा जाउँ र पशुपतिनाथलाई नमस्कार गरौँ। त्यसपछि आनन्दसित नरनारायण यति भनेर नारायणले यति भन्नुभयो नरलाई। त्यस पछाडि नारायणले नरलाई पशुपतिमा लिएर जानुभयो अरे। पशुपति, हाम्रो पशुपति नाथमा लिएर आउनुभयो। त्यहाँ लिएर आउनुभयो र बागमतीमा स्नान गरेर पशुपतिलाई नमस्कार गर्नुभयो। नर नारायण दुवैले नमस्कार गर्नुभयो। प्रणेमतुस्सतौ भक्त्या देवम पशुपतिम भवम, पशुपतिम देवम, एकदम भक्तिका साथमा पशुपतिलाई उहाँले के गर्नुभयो? परिक्रमा पनि गर्नुभयो र परिक्रमा गरेर स्तुति गर्नुभयो अरे पशुपतिनाथको, हे भोलेनाथ, हे भगवान, हामीलाई वरदान दिनुहोस्, हामी हजुर बस्ने हिमालयमा बसेर सबै लोकहरूको कल्याणार्थ कुनै न कुनै कर्म गर्न सकौँ, सबैको लोकको कल्याणार्थ हामी पनि त्यहाँ बस्न पाऊँ भनेर यसरी आशीर्वाद माग्नुभयो। भगवान पशुपतिनाथले पनि आशीर्वाद प्रदान गर्नुभयो, वरदान प्रदान गर्नुभयो। त्यस पछाडि नरनारायण जहाँ सिद्धेश्वर महादेव बस्नुहुन्थ्यो त्यही हिमालको शिखरमा बदरिका आश्रममा जानुभयो। नरनारायण आज पनि बदरिका आश्रममा हुनुहुन्छ यसरी भनिएको छ। त्यहाँ जानुभयो र त्यहीँनेरि रहन लाग्नुभयो। जय बोलौँ नरनारायण भगवानको जय। र यिनै नर नै अर्जुन हुनुहुन्छ भनेर यसरी भनिएको छ, बुझ्नुहोला। अब भन्न चाहिँ यिनै नर को हुनुभयो? पछि अर्जुन हुनुभयो र अर्जुन नै नर अनि नारायण। अनि यहाँनिर भगवानले भन्नुभएको छ नि, नर तिमी हौ, नारायण म हुँ, यसरी भन्नुभएको छ। त यस्तै प्रकारले कुनै न कुनै कल्पमा हो त्यसरी अब यसरी विभिन्न कथाहरू जोडिन्छन्, पूर्व पूर्व जन्मका कुराहरू यसरी आउँछन्, हो त्यसरी नै पछि अर्जुन नै नर हुनुभयो भन्ने कुराहरू हुन्छन्। त माता पार्वतीले पनि सिद्धेश्वरको पूजा गर्नुभएको थियो अरे त्यतिखेर, अथवा सिद्धेश्वर भगवानको पूजा गर्नुहुन्थ्यो बदरिकाश्रमको शिरमा। पूजा गर्दा पार्वतीका शिरबाट पसिना बगे, पसिनाबाट सिद्धेश्वर प्रकट हुनुभयो र पसिनाबाट बगेको नदीलाई अलकनन्दा नाम दिनुभयो, यसरी भनिएको छ। त्यसैबाट उद नाम गरेको कुण्ड पनि बन्यो र उद कुण्ड र अलकानन्दमा स्नान गरेमा विष्णुलोक प्राप्त हुन्छ भन्ने कुरा यसरी भनिएको छ। यहाँ भन्नुहुन्छ स्कन्द कुमार, हे अगस्त्य मुनि, सिद्धेश्वर, बदरिकाश्रम, अलकानन्द र नरनारायणको महात्म्य मात्र सुने पनि व्यक्तिहरूले विष्णुलोकलाई, विष्णुको गतिलाई प्राप्त गर्दछन्, विष्णुलोकको गतिलाई प्राप्त गर्दछन् भनेर यसरी यहाँनिर भन्नुभयो। अगस्त्य मुनिले यहाँ अगाडि गएर प्रश्न गर्नुभयो, हे प्रभु, हजुरले मलाई अगाडि बताउनुभयो कि भगवान श्री हरि विष्णु पार्वतीबाट कसरी ठगिनुभयो। अगाडि मलाई अलिकति चस्स हजुरले यो भन्नुभएको थियो, कसरी ठगिनुभयो, यो के हो प्रसङ्ग, म यो प्रसङ्ग सुन्न चाहन्छु भनेर यस्ता प्रकारले अगस्त्य मुनिले प्रश्न गरेपछि स्कन्द कुमार अगाडि गएर भन्नुहुन्छ, स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, अघि कैलाश पर्वतमा भगवान शिवजी र पार्वतीको परस्पर वार्तालाप मैले सुनेको थिएँ। यो वार्तालाप पनि मैले सुनेको हो है भन्नुहुन्छ। को? स्कन्द कुमार नि। यो मेरो मनोमुखी कुरा होइन नि। भगवान भोलेनाथ र माता पार्वती संवाद गर्दै हुनुहुन्थ्यो, माता पार्वतीले सोध्दै हुनुहुन्थ्यो, भगवान भोलेनाथले भन्दै हुनुहुन्थ्यो। त मैले त्यहीँबाट सुनेर आज तपाईँलाई म बताउँदैछु।
एकचोटि के भएको रहेछ त भन्दा नीलकण्ठ पर्वतको उत्तरपट्टि एउटा सुन्दर घर र बगैँचा थियो। त्यहाँ पार्वती साथीहरूका साथमा खेल्ने बस्ने गर्नुहुन्थ्यो अरे। यहाँ भन्नुहुन्छ, एक दिन ब्रह्मापुत्र नारद वीणा बजाउँदै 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 स्वर्गबाट त्यही बाटो हुँदै आउँदा अति सुन्दरी सुकुमारी कन्या पार्वतीलाई देख्नुभयो। कसले? नारदजीले। ओहो, यति सुन्दरी, यति सुन्दरी देवी। नारदको मनमा यस्ती राम्री कन्याको विवाह कोसँग होला भन्ने अब यहाँनिर सोचाइ आयो। भनेको नारदजीले यो सोच्नुभयो, राम राम राम, यति राम्री, यति राम्री, लक्ष्मीभन्दा पनि राम्री, त यी कन्याको विवाह कोसँग होला त? यति राम्रो राम्री, यी जस्तो राम्री त संसारमा कोही पनि छैन। नारदजीलाई यो लाग्यो। किन? नारदजी त हरेक ठाउँमा घुम्नु भएको छ नि त, देवलोक, मनुष्यलोक, गन्धर्वलोक, सत्य लोक, कैलाश, सबै हरेक ठाउँमा उहाँ जानुभएको छ। स्वर्ग, मर्त्य, पाताल सबैतिर। त कहाँ को कति सुन्दर सुन्दरीहरू छन् भन्ने कुरा नारदजीलाई सबै थाहा थियो। त आज देख्नुभयो यति सुन्दरी कन्या त आजसम्म मैले देखेको थिइनँ। नारदको मनमा अब यस्तै राम्री कन्याको विवाह कोसँग होला भन्ने त यो लाग्नु त स्वाभाविकै हो। योग्यको विवाह योग्यसँगै भइदिए हुन्थ्यो भन्ने भयो। कसलाई? नारदजीलाई। हिरा सुनसँग सुहाउँछ, पित्तल वा फलामसँग सुहाउँदैन। यसैले यस्ती कन्याको लागि योग्य वर भगवान विष्णुभन्दा बाहेक अरू कोही पनि छैनन्। भगवान विष्णु सुन्दर पनि हुनुहुन्छ, त उहाँभन्दा बाहेक अरू कोही पनि पक्कै छैनन्। यस्तो सोचेर नारदजी तत्काल बदरिकाश्रममा तपस्या गरेर बस्नुभएका उनै नारायण समक्षमा पुग्नुभयो। को? नारदजी। भगवान विष्णु नै नारायण हुनुहुन्छ नि त, नरनारायण भनेर बदरिकामा रहनु भएको छ। त अब यहाँ जानुभयो विष्णु समक्षमा र कन्याको रूप, गुण र आफ्नो परिकल्पना सबै कुरा सुनाउनु भयो। मैले यस्तो यस्तो परिकल्पना गरेँ नि, यस्ती यस्ती कन्या देखेँ, यस्ती कन्याको विवाह त हजुरसँग हुन पाए हुन्थ्यो भनेर मैले सोचेँ, त्यही मैले सुनाउन आएको हो। नारदका यस्ता कुरा सुनेपछि भगवान विष्णुले पनि मेरो पनि त्यही इच्छा छ भन्नुभयो। भनेको मेरो पनि विवाह गर्ने इच्छा चाहिँ छ भन्नुभयो। अब नारदलाई हिमालय समक्ष विवाहको प्रस्ताव लैजान अराउनुभयो। कसले? भगवान श्री हरि विष्णुले। नारदले हिमालय कहाँ गएर हिमालयलाई भेटेर तपाईँकी उत्तम कन्या विष्णु जस्तो उत्तम वरलाई दिनुपर्दछ र भगवान श्री हरि विष्णुलाई नै दिनुहोस्, विष्णुले मलाई यस्तो प्रस्ताव पठाउनु भएको छ भनेर नारदजीले हिमालयलाई गएर सुनाउनुभयो। नारदका कुरा सुनेर हिमालय अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, विष्णु जस्तो सुन्दर उपयुक्त वरलाई कन्या दिन पाउने भएँ, हे नारद म पनि धन्य भएँ भन्ने यस्ता प्रसन्नता व्यक्त गर्दै हुन्छ म दिन्छु भनेर यसरी शुभ लगनमा कन्यादान लिन आउने खबर पठाइदिनु भयो। अब नारदजीले लिएर जानुभयो खबर। हिमालयको स्वीकारात्मक खबर लिएर नारद भगवान श्री हरि विष्णु समक्षमा जानुभयो र पार्वती कन्यादान लिन जाने मार्ग प्रशस्त गर्नुभयो। भगवान विष्णुले पनि अब ज्योतिषीहरूसँग, गुरुहरूसँग परामर्श गर्नुभयो। परामर्श गरेर अब आउने मंगलबारको शुभ दिनमा पार्वती कन्यादान लिन हिमालय कहाँ जाने भनेर बताउनुभयो। त्यस पछाडि ल हेर्नु, अब यता छोरी विष्णुलाई दिन्छु भनेर नारदलाई पठाएको कुरा पार्वतीले थाहा पाउनुभयो। बुझ्नु है, पार्वती उद्विग्न हुनुभयो अब र एकान्तमा उनै भगवान भोलेनाथलाई, उनै भगवान शिवजीलाई सम्झिने वाली पार्वती अत्यन्त डराउन लाग्नुभयो। राम राम राम, मेरा पिताजीले मलाई नसोधिकन यति ठुलो निर्णय कसरी गर्नुभयो, दुःख मान्न लाग्नुभयो। पार्वती अत्यन्त चिन्तित भएर बस्न लाग्नुभयो। त्यो समयमा पार्वतीकी सखी धर्मशिलाले सोधिन्, हे देवी, किन चिन्ता गर्नुभएको, के भयो तपाईँलाई? बाबु आमाकी प्यारी छोरी हजुरलाई कसले के भन्यो र? यथार्थ कुरा भन्नुहोस्, म समाधान गर्ने प्रयत्न गर्छु। सखीको प्रश्नमा पार्वतीले अब त्यो समयमा भन्नुभयो, हे देवी, हे सखी, म त अभागी रहेछु। मेरो पिताले मेरो इच्छा नबुझी भगवान शिवसँग विवाह गर्ने मेरो इच्छा हुँदाहुँदै भगवान श्रीहरि विष्णुसँग गरिदिन लाग्नुभयो। पार्वतीको कुरा सुन्ने बित्तिकै धर्मशिलाले त्यो समयमा भन्न लागिन् पार्वतीलाई, हे देवी सुन्नुहोस्, तपाईलाई म कसैले पनि नदेख्ने त्यो ठाउँमा लगेर लुकाउँछु, चिन्ता नगर्नुहोस्, यस्तो प्रस्ताव गरिन्। पार्वतीले पनि स्वीकार गर्नुभयो अनि पार्वती उनैसँग अदृश्य गौरी पर्वतमा गएर बालुवाको शिवलिङ्ग बनाएर भगवान शिवजीको पूजा गरी तपस्या गर्न थाल्नुभयो। उतै लुक्नुभयो, उतै तपस्या गर्न लाग्नुभयो, भगवान भोलेनाथको तपस्या गर्न लाग्नुभयो। कसले? पार्वतीले। भगवान श्री हरि विष्णुले विवाह गर्ने दिन निधो गरेको खबर दिन नारदलाई हिमालय कहाँ फेरि पठाउनुभयो र नारदजी हिमालय कहाँ फेरि आउनुभयो। त्यसबेला हिमालयले छोरीलाई घरमा नदेखेर जताततै खोज्न थाल्नुभयो। कतै नभेटेपछि नारदजीलाई छोरी घरमा छैनन्, बाघ भालुले खायो वा कसैले हरण गर्यो थाहा छैन, अब छोरी खोज्नुपर्ने भो भनेर समाचार सुनाए। वचन दिइसकेकी कन्या विष्णुलाई दिन पाइन, मलाई लोकले धिक्कार गर्नेछ भन्दै दुखित भएर छोरीको विवाह गर्न असमर्थ भएको जानकारी नारदजीलाई हिमालयले गराउनुभयो। नारद त्यही खबर लिएर भगवान श्री हरि विष्णु समक्षमा जानुभयो, तर लाजले भन्न सक्नु भएन। किन? आफैले यसरी विवाह गर्नुहोस् भनेर भन्ने, अनि फेरि चाहिँ आफैले कुरा मिलाउने, अब आफैले फेरि यो खबर कसरी सुनाउने होला विष्णु समक्षमा, भगवान श्री हरि विष्णु समक्षमा लाज लाग्यो अरे नारदजीलाई, बुझ्नु होला। तर सर्वज्ञ भगवान विष्णुले पार्वती हराएको कुरा अघि नै थाहा पाइसक्नु भएको थियो। जय बोलौँ भक्तवत्सल भगवानको जय। त नारदसँग त्यसबारे कुरै गर्नु भएन भगवान श्री हरि विष्णुले, किन? उहाँ त अन्तर्यामी हुनुहुन्छ नि, अघि थाहा पाइसक्नु भएको थियो। पार्वतीको अत्यन्त भित्री मनदेखिको आग्रह र कठोर तपस्याबाट भगवान भोलेनाथ अत्यन्त प्रसन्न हुनुभयो र पार्वती समक्ष आएर विवाह गर्छु, सँगै कैलाश जाउँ भन्नुभयो अरे। त्यो समयमा हेर्नु है, कसले? भगवान भोलेनाथले। पार्वतीले भन्नुभयो, पिताले नदिकन त म त विवाह गर्दिनँ भन्नुभयो। पिताले दिनुपर्छ त्यतिकै म विवाह गर्दिनँ। पार्वती प्रेममा पर्नुभएको थियो भगवान भोलेनाथको, हेर्नु। तर उहाँले के भन्नुभयो? तपाईँले माग्न नआएपछि म विवाह गर्दिनँ भन्नुभयो। बुझ्नु होला, कसले? पार्वतीले। त्यसैले लौकिक धर्म निर्वाह गर्न हजुर पिता कहाँ गएर कन्यादान माग्नै पर्दछ। भलै मैले तपाईँलाई मन पराएँ, हजुरले मलाई मन पराउनु भयो, तर कुरा के हो त भन्दाखेरि माग्न भने जानै पर्छ। कसले भन्नुभयो? देवी पार्वतीले। भगवान शिवले पनि पार्वतीको वचन मान्छु भनेर भन्नुभयो त्यो समयमा। त्यसपछि पार्वती पनि ब्रह्म नदी र आफ्नै पसिनाबाट उत्पन्न भएको आदि गङ्गाको सङ्गममा स्नान गर्नुभयो पार्वतीले, र स्नान गरेर घरतिर फर्किनुभयो। भगवान शिवबाट विवाह गर्ने वचन पाएपछि पार्वतीले बिहानै स्नान गरेर सूर्यको पूजा पनि गर्नुभयो। हेर्नु है, जगतजननी आमा हुनुहुन्छ माता, तर उहाँले आफूले गर्नुपर्ने कर्म कहिले पनि आफू ठुलो हुँ भनेर गर्न छोड्नु भएन अरे। अब सूर्यदेव भन्दा म ठुली हुँ कहिले पनि भन्नु भएन। सूर्यदेवलाई जल दिनुभयो, पूजा गर्नुभयो, त्यहाँबाट पाउने ऊर्जा त अलग्गै छ नि। बुझ्नु है, हामीले यसरी बुझ्नुपर्छ सज्जन। हुन त हामी एउटै भाव, एक भावले कुनै पनि एकै ठाउँमा मात्रै पनि पूजा त गर्न सक्छौँ, नगर्ने भन्ने त होइन, तर हरेकको हरेक उपयुक्तता छ। भन्नुको मतलब भगवान श्री गणेशको सेवाबाट छुट्टै हामीलाई एनर्जी मिल्छ, भगवान सूर्यको पूजाबाट हामीलाई छुट्टै एनर्जी मिल्ने हो, बुझ्नु होला। तर मैले अब भगवान भोलेनाथमै सबै देख्छु, विष्णु पनि त्यहीँ देख्छु, दुर्गा पनि त्यहीँ देख्छु, श्री गणेश पनि त्यहीँ देख्छु, सूर्य पनि त्यहीँ देख्छु भनेर पूजा पनि त गर्नुभएको छ कतिजना भक्तहरूले। तर त्यस्तो भाव आउनका लागि त तपाईँ एकदम वैरागी हुन पर्यो। हेर्नु, त्यति सजिलो त छैन। अरूले सिकाएको भरमा हामी गृहस्थीलाई त्यति सजिलो हुँदैन। त्यसैले यहाँ गृहस्थ धर्म पालन गर्ने भइसकेपछि सूर्यको पनि पूजा गर्नु पर्यो, श्री गणेशको पनि पूजा गर्नु पर्यो, भगवती दुर्गाको पनि पूजा गर्न पर्यो, भगवान भोलेनाथ भने भगवान श्री हरि विष्णु पाञ्चायन देवको पूजा चाहिँ गर्नै पर्छ गृहस्थी हो भने। अब गृहस्थी होइन भने जे गरे पनि भयो, हेर्नु, बुझ्नु होला। त हामी गृहस्थी हौँ भने गृहस्थीले पाञ्चायन देवता पूजा गर्दैनौँ भने त्यो धेरै ठुलो दोष हुन्छ। यो वेदको निर्णय हो, धर्मशास्त्रको निर्णय हो। अब आजभोलि त गुरुहरूले, अब कोही सन्यासी साधु वैरागी गुरुहरू हुनुहुन्छ भने उहाँहरूले त के भन्नुहुन्छ भने एउटै मात्रै सेवा गरे भइहाल्छ भनिदिनुहुन्छ। हुन त हुन्छ, नहुने भन्ने त कुरा होइन, तर त्यत्तिकै तपाईँ वैरागी बन्न सक्नु पर्यो, त्यत्तिकै तपाईँ चाहिँ सन्यासी बन्न सक्नु पर्यो, त्यत्तिकै भाव तपाईँमा आउन पर्यो। गृहस्थीमा त्यो भाव सम्भव छ? गृहस्थीलाई त धन पनि चाहिएको छ, गृहस्थीलाई त मान पनि चाहिएको छ, गृहस्थीलाई त घरायसी सुख पनि चाहिएको छ, गृहस्थीलाई त सन्तान पनि चाहिएको छ, छैन र? विवाह गरिसकेपछि सबै थोक चाहिएन? चाहियो हो, सबै थोक पनि चाहियोस्, आफूले गरेको कर्मबाट पुरुषार्थ पनि प्राप्ति होस् र धर्म पनि प्राप्ति होस्, अर्थ पनि प्राप्ति होस्, पुण्य प्राप्ति होस्, हो यसका लागि चाहिँ हामीले सेवा पाञ्चायन देवको गर्नै पर्छ। यति कुरा बुझिराख्नुपर्छ हामीले। यो सनातन पद्धति हो, वैदिक पद्धति हो, बुझ्नुहोला। अब होइन, मैले भनिहालेँ नि हजुर, अब वैरागी बन्न चाहनुहुन्छ, हजुर सन्यासी बन्न चाहनुहुन्छ, अब उहाँहरूको प्रवचन त हामीले सुनिरहेका हुन्छौँ, कोही वैरागी कोही सन्यासीहरू उहाँहरू त हुनुहुन्छ, हामीले पनि मान्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर कुन रूपमा उहाँहरूले भन्नुभएको भन्ने भाव हामीलाई थाहा हुन्न, बुझ्नुहोला। अनि गृहस्थीलाई पनि त अब ज्ञान त उहाँहरूले दिने कसलाई त भन्दा वैरागीले वैरागीलाई त प्राय ज्ञान दिएको देख्दैनौँ हामी। सबै ज्ञान लिन अथवा शिक्षा लिन जाने अथवा केही प्रवचनहरू सुन्ने त गृहस्थीहरू नै हुन्छन्, बुझ्नुहोला। तब त्यहाँनिर भनिदिनुहुन्छ गुरुहरूले, साधु सन्यासी वैरागीहरूले जो ब्रह्मचारी हुनुहुन्छ, कहिले पनि जीवनमा विवाह गर्नु भएन, त उहाँहरूले भनिदिनुहुन्छ एउटै मात्रै, तपाईँ नारायणलाई मात्रै पूजा गर्नुहुन्छ भने अरूलाई पूजा गर्नु पर्दैन, भगवान् भोलेनाथलाई पूजा गर्नुहुन्छ भने अरूलाई गर्नु पर्दैन, श्री गणेशलाई मात्रै पूजा गर्नुहुन्छ भने त्यहीँ सबै भाव राखेर पूजा गर्नु, अरू गर्नु पर्दैन। हो, हुन त त्यहीँ हुनुहुन्छ, नहुने भन्ने त होइन, शास्त्रले पनि बताएका छन् श्री हरि विष्णुमै सबै देवदेवता हुनुहुन्छ, त्यो पनि ठिक छ, भगवान् भोलेनाथमै सबै हुनुहुन्छ, त्यो पनि ठिक छ, भगवती दुर्गामै सबै हामीले देख्न सक्नु, त्यो पनि ठिक छ, नभएको त होइन नि, त्यो देख्न सक्नु त राम्रो हो नि, तर गृहस्थीलाई चाहिँ अलि सम्भावना छैन, बुझ्नु होला। गृहस्थी भइसकेपछि चाहिँ अतिथिको पनि पूजा गर्नुपर्छ, पितृको पनि पूजा गर्नुपर्छ गृहस्थी हो भने। अनि गृहस्थीले चाहिँ विधि र नियमलाई पालन गर्नुपर्छ। यो समयमा गर्नु हुँदैन है, यो कर्म भनेपछि गर्नु हुँदैन, यो समयमा गर्नुपर्छ है भनेपछि गर्नुपर्छ। हरेक व्रत चाडपर्वहरूलाई मान्नुपर्छ। गृहस्थीको धर्म हो। तपाईँ साधु हुनुहुन्छ, सन्यासी हुनुहुन्छ, वैरागी हुनुहुन्छ भने एउटा शालग्राम बोक्ने झोलीमा सबै थोक त्यहीँ देख्ने, एउटा शिवलिङ्ग बोक्ने झोलीमा सबै थोक त्यहीँ देख्ने, भगवानको कुनै पनि एउटा रूपलाई गोजीमा अथवा झोलीमा अथवा केहीमा आफूले चाहिँ शुद्ध पात्रमा बोकेर हिँड्ने, सबै कुरा त्यहीँ देख्ने। किन? उहाँहरूलाई त सबै सम्भावना छैन, सबै भयभरको देवी देवता उठाएर हिँड्न त गाह्रो हुन्छ। त्यो भइसकेपछि शास्त्रले त्यहाँनिर छुट दिनुभएको छ, वेदले शास्त्रले त्यहाँनिर छुट दिनुभएको छ। हेर्नु, अब हामी पनि त्यस्तै बन्न खोज्छौँ, तर विवाह गरेर घरमा बस्छौँ, बुझ्नु, बन्न खोज्छौँ चाहिँ त्यस्तै, अनि यता विवाह पनि नगरी नछोड्ने होइन, अनि गृहस्थी पनि बनेरै छोड्ने, अनि हुन खोज्ने फेरि सन्यासी साधु पुरुष जस्तो, सन्यासी ब्रह्मचारी जस्तो, त्यो अलिक तालमेल मिल्दैन नि त हजुर, बुझ्नु होला। यसरी बुझ्न पर्यो नि। अब यसरी अब आजसम्म हामीले बुझ्यौँ बुझेनौँ, त्यो आफ्नो ठाउँको कुरा हो, बुझ्नु होला। त्यसैले अनि अस्ति एकजना माताजीहरू आउनुभएको थियो कि गुरुजी चाहिँ हजुरबाट केही ज्ञान लिउँ भनेको, अनि हजुर त माताजी होइन र, हजुर त हेर्नु पनि हुन्छ होला यताउता भनेको, तपाईँ हुन त हो, अब कोही मलाई त आत्मैदेखि भित्रैदेखि अब त्यस्तो ढोङ गर्ने माताजी होइन है, फेरि बुझ्नु होला, आजभोलिको जस्तो चाहिँ हरेक प्रकारको चाहिँ होइन, उहाँ चाहिँ एकदम शुद्ध। उहाँले भन्नुभयो गुरुजी हो, म देवघाट पनि गएँ, म हरिहर क्षेत्रमा सबै ठाउँमा गएँ, हरेक ठाउँमा पनि गएँ, तर सन्यासी गुरुहरूबाट ब्रह्मचारीहरूबाट ज्ञान लिइसकेपछि, दीक्षा लिइसकेपछि, मन्त्र लिइसकेपछि त्यस्तै बन्नुपर्दछ भन्ने मलाई यो ज्ञान आयो, मलाई यो ज्ञान आयो, मैले स्वसिद्ध यो चाहिँ ज्ञानलाई प्राप्त गरेँ, सपनामा पनि मैले देखेँ, मैले यस्तो ज्ञान प्राप्त गरेँ, त्यसैले मलाई गृहस्थी नै गुरु चाहियो भन्नुभयो। किन म गृहस्थी हुँ, म चाहिँ गृहस्थ धर्ममा छु, विवाह गरेको छु, हुन त म माता हो अथवा मलाई सबै थोकको ज्ञान छ, मलाई दिन्छ, सपना पनि दिन्छ, सबै कुराहरू आउँछ, तर मैले त्यसरी ढोङ गरेर यति गरिदिन्छु अर्कालाई उति गरिदिन्छु भनेर भनेको छैन। एकदम शुद्ध शुद्ध भावको माता, हेर्नु बुझ्नु होला, एकदम त्यस्तो मान्छे त आजसम्म मैले देखेको छैन, बुझ्नु होला। त हो उहाँले यहाँ मेरो छेउमा आएर त्यसरी भन्नुभयो। भनिसकेपछि हो यो बुझाउन खोजेको यो भाव आयो नि यहाँनिर हेर्नु त, भगवती माता पार्वती हुनुहुन्छ, स्वयं पार्वतीको त हामी सेवा गर्दैनौँ, उनै दुर्गा हुनुहुन्छ, उनै जगजननी परमा भगवती हुनुहुन्छ। त उहाँले कसको सेवा गर्दै हुनुहुन्छ? सूर्यको, सूर्यलाई अर्घ दिँदै हुनुहुन्छ बिहान बिहान उठेर, बुझ्नु। अनि हामी त भन्छौँ अभिमानी, हामी आफै सबैभन्दा ठुलो, मभन्दा ठुलो कोही छैन। हेर्नु त गृहस्थी भइसकेपछि पाञ्चायन देव मान्नै पर्छ। पञ्चतत्त्वले बनेको शरीर हो, त्यसैले पञ्चतत्वको संयुक्त रूप नै भगवानको स्वरूप हो। त उहाँले विविध तत्व एउटै हो, अनेक रूप लिनुभएको छ भगवानले, होइन र? तत्व त एउटै हो नि, त्यही तत्व देवी पनि, त्यही तत्व शिव पनि, त्यही तत्व चाहिँ श्री गणेश पनि किन बन्नु पर्थ्यो त भन्दा तपाईँ हामी जस्तो गृहस्थीको कलियुगमा भएका व्यक्तिहरूको गृहस्थीको उद्धार गर्नका लागि त उहाँले एक रूप एउटा तत्त्वलाई विविध रूप लिनुभयो, नभए त एउटै रूपमा बसिहाल्नुहुन्थ्यो नि त भगवान्, बुझ्नुहोला। त हामीले एउटै रूपमा सबै देख्न सक्नु त यो त धेरै ठुलो कुरा हो, मैले भनिहालेँ। तर गृहस्थीलाई सम्भव छैन, गृहस्थीले मान्नुपर्छ, तिथि पनि गर्नु पर्यो, श्राद्ध नि गर्न पर्यो, परेन? पर्छ। त्यसैले हेर्नु, अनि अब शिवरात्रि आयो, भगवान भोलेनाथको सेवा गर्नै पर्छ। श्री रामनवमी आयो, भगवान श्रीरामको पूजा गर्नुपर्छ। श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको पूजा गर्नुपर्छ। हेर्नु, गृहस्थी हो, बुझ्नु होला। हरेक ऊर्जा हामीलाई चाहिन्छ। तपाईँ दाम्पत्य जीवन राम्रो होस्, हामीलाई अदिति के अरे शिव पार्वतीको सेवा गर्न पर्यो दाम्पत्य जीवन राम्रोको लागि। सबै केही पनि कामना हामीलाई चाहिएको छैन। अकामः सर्वकामो वा भने भगवान श्री हरि नारायणको सेवा गर्न पर्यो। तपाईँ हामी त गृहस्थी हौँ, हामीलाई त घर परिवारमा पनि राम्रो होस् भन्न चाहन्छौँ, होइन र? बुझ्नु। विद्याको कामना चाहियो, भगवान भोलेनाथको सेवा गर्न पर्यो। विद्यालाई चाहिँ अलिकति आफूले गरेको विद्या अध्ययन गरेकोलाई चाहिँ पूर्ण काम लागोस्, सरस्वती माताको चाहिँ हामीले सेवा गर्नै पर्यो। हेर्नु, हामीलाई विघ्न हरण गर्नु छ, अनेक प्रकारका शत्रु नाश गर्नु छ, श्री गणेशको सेवा गर्नै पर्यो, परेन? माङ्गलिक दोष छ कुण्डलीमा, श्री गणेशको सेवा गर्नै पर्यो। हामीलाई शक्ति चाहिएको छ, ऊर्जा चाहिएको छ, उनी भगवती जगज्जननी दुर्गा देवीको सेवा गर्नै पर्यो। त्यसैले यी कुराहरू छन्। अनि हामीलाई निरोगिता चाहिएको छ, रोग शोक निवारण होस्, जीवनमा तागत होस्, ऊर्जा होस्। अब त्यो त भिटामिन डी कम भयो भने त हामीलाई त गाह्रो हुन्छ नि गृहस्थीलाई त झन्। त्यो भिटामिन डी पनि चाहियो, सूर्यको सेवा गर्नु पर्यो, सूर्यलाई दिनेपछि अर्घ्य चढाउनु पर्यो, जल दिनु पर्यो, सूर्यको किरणले भेटोस् बिहान 10, 15, 20 मिनट भनेर सूर्यलाई चाहिँ हामीले जल दिएर नमस्कार गरेर सूर्य नमस्कार गर्ने, सूर्यको किरण शरीरमा पारेर बस्ने, एकछिन ध्यान गर्ने, त्यो पनि चाहियो। हेर्नु, आनन्द मिलोस्, शान्ति मिलोस्, पितृ पनि शान्ति हुन्, मातृ पनि शान्ति हुन्, मातृपक्ष पनि राम्रो होस्, पितृपक्ष पनि राम्रो होस्, चन्द्रमाको पनि सेवा गर्छु, पूर्णिमाको व्रत बस्न सकियो। हेर्नु, अनि सूर्यको व्रत बस्न सकियो आइतबार। विविध कुराहरू छन् नि त हामीलाई चाहिन्छ। त यहाँ भगवती देवी पार्वतीले यही शिक्षा दिँदै हुनुहुन्छ हामीलाई। उहाँले के गर्नुभयो त? अब यहाँ आफै बुझ्नु होला हजुरहरूले। त्यसैले हामीले त भर्सक बुझाउने प्रयास गर्ने हो, बचाउनेसम्म प्रयास गर्ने हो, बुझ्नुहोला। अब यहाँ हेर्नु त, जब भगवती माता पार्वतीले सूर्यको पूजा गर्नुभयो, अर्घ्य दिनुभयो, त्यसै बेलामा हिमालय छोरी खोज्दै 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 पार्वतीले स्नान गरेको नदी किनारमा पुग्नुभयो। बुझ्नुहोला, हिमालयले दुईवटी कन्यालाई देख्नुभयो अरे त्यो समयमा। दुईवटी कन्यालाई देखेर नजिकै जाँदा पार्वतीलाई चिन्नुभयो र अङ्कमाल गर्नुभयो, हे छोरी, हे देवी, तिमी कहाँ हराएकी, कहाँ गएकी तिमी, हँ? त्यसपछि हिमालयका साथमा पार्वती घर जानुभयो। आमाले पनि पार्वतीलाई अङ्कमाल गरेर मातृभाव दर्शाउनुभयो। पार्वतीले आमा बुवालाई भगवान शिवजीको ध्यान गरेर सन्तुष्ट बनाएको खबर सुनाउनुभयो। अनि छोरीको शिव भक्ति देखेर हिमालय र मेनका पनि अत्यन्त खुसी हुनुभयो। यसैबीचमा भगवान शिवले सप्तऋषिहरूलाई बोलाउनुभयो। हिमालय समक्ष गएर पार्वतीलाई माग्न पठाउनुभयो। सप्तऋषिहरू हिमालय समक्षमा गए र भगवान शिवजीको सन्देश सुनाए। मरीचि, अत्रि, पुलस्त्य, पुलह, क्रतु, भृगु, अङ्गिरा सबैले भगवान शिवजीको महिमा बताए। त्यस्ता विश्व रचयिता भगवान श्री महादेवलाई छोरी दिन पाउँदा तपाईहरू भाग्यमानी बन्न पाउनुहुन्छ भनी कन्यादान दिन उत्साहित गराए सप्तऋषिहरूले हिमालयलाई। अनि हिमालयले छोरी दिन स्वीकार गरे। 3 दिन पछिको मुहूर्त उत्तम हुने बताए ऋषिहरूले हेरेर र सप्तऋषिहरू कैलाश फर्किए। सप्तऋषिहरूले भगवान शिवलाई पनि खबर सुनाए। आएर भगवान शिवजी जन्ती लिएर कन्यादान लिन हिमालयको घरतिर लाग्नुभयो। हिमालय पर्वतले शुभ लग्न भएको शुभ दिन पारेर विधिपूर्वक भक्तिले भगवान शिवजीको पूजा गरी पार्वतीको कन्यादान गरे र भगवान भोलेनाथ र भगवान शिवजीको जो भगवान भोलेनाथ भगवान शिवजीको विवाह उनी पार्वतीसँग धुमधामका साथमा हिमालयले गरिदिए। विवाह सम्पन्न भयो। विवाह पछाडि भगवान शिवजी केदार पर्वत जानुभयो। पार्वती पनि भगवान शिवको आराधना गर्न थाल्नुभयो। उहाँका शरीरबाट बगेका पसिनाबाट केदार पर्वत हुँदै बग्ने केदार गंगा नदी बग्यो। त्यो पवित्र नदीमा ऋषि, गन्धर्व, अप्सरा आदिले स्नान गरे। भगवान शिवले पनि त्यहीँ स्नान गर्नुभयो। भगवान शिवले त्यहाँ स्नान गर्नेहरूले शिवलोक पाउने बताउनुभयो। भगवान शिवजी भन्नुहुन्छ, जसले केदारनाथमा चढेर शिव शिव भन्दै पार्वती र भगवान शिवको दर्शन गर्छ, उसका सबै पाप नाश भएर पञ्चमहाभूतले बनेको शरीरलाई त्याग गरेर मुक्त हुन्छ। जसले केदारनाथमा गएर त्रियोग नाम भएका भगवान विष्णुलाई नमस्कार गर्छ, ऊ पनि पापबाट मुक्त हुन्छ र विष्णु लोकमा जान पाउँछ। जो विष्णुले पहिले त्रेता, द्वापर, सत्ययुगलाई एकै जस्तो तुल्याएर मोहित तुल्याउनु भयो, बलिलाई र छल्नका लागि विष्णुको अवतार लिनुभयो, त्यसै केदार क्षेत्रमा पहिला बलिले पनि तपस्या गरेका थिए भनेर यहाँनिर बताउनुभयो। कसले? स्कन्द कुमारले अगस्त्य मुनिलाई। अनि पछि भगवानकै कृपाद्वारा उनै बलि फेरि पाताल जानु परेको थियो। अगस्त्य मुनिले भन्नुभयो, त्यो त्रियुग नाम गरेको केदार क्षेत्रमा पहिले बलिले हे भगवान म इन्द्र हुन पाऊँ भनेर कठोर तपस्या गरे। अगस्त्य मुनिले यहाँ सोध्दै हुनुहुन्छ, तपस्या गरे त त्यो कुरा थाहा पाएर बलिले तपस्यालाई भङ्ग गर्न इन्द्रले ज्यादै काँपेर विष्णुलाई भने। त्यो समयमा इन्द्रले भने, हे विष्णु, हे कृपाका सागर, हे माधव, म हजुरसँग केही कुरा माग्छु, म माथि कृपा गर्नुहोस्। हे केशव, बलिको तपस्यालाई तुरन्त भङ्ग गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्। त्यो दैत्य मेरो आसनलाई प्राप्त गर्न कठोर तपस्या गर्दैछ। अब अगस्त्य मुनिले प्रश्न सोध्नुभयो, यहाँ स्कन्द कुमारले भन्दै हुनुहुन्छ, त बलिले कहाँ गएर तपस्या गरे? हामीले यसको सार के बुझ्नु पर्यो त भन्दा बलिले केदार क्षेत्रमा गएर एकचोटि तपस्या गरे। इन्द्रको आसन डगमगायो। इन्द्र आए कहाँ? भगवान श्री हरि विष्णु भएको ठाउँमा मेरो उद्धार गर्नुहोस्, मेरो त इन्द्रपद जाने भयो त। विष्णु भगवानले भन्नुभयो, हे इन्द्र, तिमीले चिन्ता नगर, म कुनै न कुनै उपाय लगाउँछु भन्नुभयो। पछि उहाँ उनै भगवान चाहिँ कश्यप र अदिति पुत्र वामन भनेर आउनुभयो। अनि त्यस पछाडि बलिबाट उनै वामन भगवानले तीन पाइलाले त्रिलोकीलाई नाप्नुभयो अनि बलिलाई आफूले आशीर्वाद पनि दिनुभयो, तिमी अर्को जुनीमा चाहिँ अर्कोचोटि चाहिँ इन्द्र बन्नेछौ, अहिले इन्द्रको पदलाई तिमीले हलचल गर्ने काम नगर भनेर यसरी आशीर्वाद दिनुभयो। पछि अनि उहाँले नै पाताल लोक दिनुभएको थियो भनेर यहाँनिर यस्ता प्रकारले स्कन्द कुमारले अगस्त्य मुनिलाई श्रवण गराउनुभयो र यी विभिन्न तीर्थहरूको गङ्गाहरूको महिमा पनि बताउनुभयो। अब भोलिदेखि हजुरहरूले नेपाल महात्म्य सुन्न पाउनुहुनेछ, बुझ्नुहोला। भनेको हिमवत खण्ड कथाभित्रै अब अर्को खण्ड छ, यसैभित्रमा।